अतिथिमा मेची भन्सारका प्रमुखज्यू, त्यस्तै आन्तरराष्ट्र कार्यालयका प्रमुखज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यू, पूर्व अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि ज्यूहरू र अग्रज व्यवसायीहरू र सम्पूर्ण मेरो उद्योग वाणिज्य सङ्घका कार्य समितिका साथीहरू र अग्रज हाम्रा पत्रकार साथीहरू, खास गरेर आज विर्तामोड उद्योग वाणिज्य सङ्घले राजस्व सम्बन्धी जुन कार्यक्रम हामीले यहाँ राखेका छौँ, यो मलाई लाग्छ विर्तामोड उद्योग वाणिज्य सङ्घको असाध्यै महत्त्वपूर्ण एक नम्बर कार्यक्रम हो यो। किनभने उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायीको छाता सङ्गठन भएको नाताले पनि आज यहाँ मेची अञ्चललाई हाँक्ने पनि हुनुहुन्छ र आन्तरराष्ट्र कार्यालयको हाम्रो यो यस नगरका प्रमुख पनि हुनुहुन्छ र भन्सार विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँहरूले अलिकति हामीलाई व्यवसायहरूलाई राहत दिने, कति नीति निर्माणमा उहाँको संलग्नता हुन्छ, उहाँहरूले कलम चलाउँदाखेरि हामी व्यवसायलाई केही राहत पनि हुन्छ। उहाँहरूको क्षेत्राधिकार केन्द्र सङ्घीय भन्दा पनि सङ्घीयको त होला, ऐनले दिएको होला, तथापि पनि उहाँहरूको पनि केही हात हुन्छ व्यवसायलाई राहत दिने कुरामा, करका दायराका कुराहरूमा, कर लाउने कुराहरूमा, जरिमानाका कुराहरूमा, यावत कुराहरूमा चाहिँ उहाँहरूको ठुलो भूमिका हुने हुनाले उहाँहरूलाई आज हाम्रो निमन्त्रणा गरेका थियौँ। उहाँहरू आइदिनु भएको छ। सर्वप्रथम म उहाँ तिनैजनालाई उद्योग वाणिज्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। हामीलाई के बुझिदिनुपर्छ भने सर्वप्रथम यहाँहरूले आज हाम्रो जुन पाहुनाहरू हुनुहुन्छ यहाँहरूलाई नेपाल सरकारले आफ्नो टार्गेट दिएको हुन्छ, आन्तरराष्ट्र सरकारलाई पनि दिएको हुन्छ, भन्सारलाई पनि दिएको हुन्छ, नगरपालिकाले पनि सकेसम्म आफू राजस्व उठाउनेतिर अगाडि नै हुन्छ। र यहाँहरूले यति चाहिँ बुझिदिनुपर्छ कि यो विर्तामोड उद्योग वाणिज्य सङ्घ यो विर्तामोड नगरभित्रका व्यवसायहरूको सङ्गठन भएको नाताले यहाँका व्यवसायीहरूको पनि हामीलाई पनि दबाब हुन्छ, हामीलाई पनि हामीसँगै रिसाउँछन्, हामीलाई बाटोमा हिँड्दा पनि गाली गर्छन्, कुनै सभा हलमा कार्यक्रम गर्दा पनि कराउँछन्। यो त करका कुराहरूदेखि लिएर हामी यति तिर्न सक्दैनौँ। हाम्रो पहिलो नम्बर त व्यापारी छैन, दोस्रो नम्बर त तपाईँको यहाँका व्यापारीहरू पनि पलायन भएको अवस्था छ, दोस्रो भाडा तिर्न सकेका छैनन् यहाँका व्यवसायहरू। यी यावत कुराहरूले हामीलाई उहाँहरूले घचघचाइराख्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भने आफ्नो मात्रै राज्यको मात्रै नभएर पनि यहाँहरूको व्यवहारिक पक्ष पनि लाद्ने काम गर्नु पर्यो। यी व्यवसायहरू बाँचे भने आन्तरराष्ट्र कार्यालय पनि बाँच्छ, यहाँहरू व्यवसाय बाँचे भने नगरपालिकाको राजस्व पनि मजाले उठ्छ, यहाँका व्यवसाय बाँचे भने आन्तरिक राजस्व कार्यालयको पनि करको यो राजस्वको दायरा पनि बढ्छ। त्यसले गर्दाखेरि नेपाल सरकार पछिको दोस्रो निजी क्षेत्र हो भन्ने कुरो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले जति बेला पनि हाम्रो उद्देश्य भनेको विर्तामोड उद्योग वाणिज्य सङ्घको व्यावसायिक क्षेत्रमा हामी काम गरिरहँदाखेरि हामी सामाजिक क्षेत्रमा पनि काम गर्छौँ हामी। त्यसले गर्दाखेरि हामीलाई यहाँहरूसँग कुरा लिएर जाँदाखेरि हाम्रो कुरा त्यति खासै राम्ररी सुनवाई भएको अवस्था छैन कि हामीले उद्योग वाणिज्यसँग लिएर गएको हो, चाहे आन्तरराष्ट्र कार्यालय, चाहे भन्सार होस्, चाहे नगरपालिका होस्, त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो कुरा सुनवाई किन हुँदैन र कोही व्यवसायी व्यक्तिगत हिसाबमा उहाँहरू जान्छन् भने उहाँहरूको कुरा सुनवाई हुन्छ भनेर हामी तिम्रो समस्या के भयो भन्दाखेरि हाम्रो मिलो भन्छन्। तर हामीलाई तपाईँहरूले चाहिँ यसरी उपेक्षा गरिदिनु भएन, किनभने हामी व्यवसायिक एउटा नेतृत्व गरिरहँदाखेरि हामीले कतिवटा पल्ट भन्सार चिफसँग मैले गफ गर्नुपर्ने हुन्छ, कहिले यहाँको आन्तरराष्ट्र कार्यालयको चिफसँग गफ गरिराख्नु परेको हुन्छ, कहिले नगरपालिकाको उपमेयर, मेयर, तपाईँको यहाँ एसपी साहब, डिएसपी हुँदाहुँदै म त उहाँ डिआइजीसँग गफ गर्न थालेको छु अहिले। यहाँका पूर्वाञ्चलको विर्तामोड उद्योग वाणिज्यको अध्यक्ष बोल्दैछु, हजुर भन्छु म त, मलाई कोहीसँग बोल्न फोन गर्न मलाई त्यति गाह्रो लाग्दैन। मैले नम्बर पाएँ भने अहिले प्रधानमन्त्रीसँग गफ गरिदिन्छु म, उठायो भने चाहिँ म मजाले बोलिदिन्छु, जोसुकै गफ गर्न म सक्छु। गफ गर्नु त हो नि, सबै भाषाबाट गफ गर्दाखेरि त के बिग्रिन्छ र, आफ्ना समस्याहरू राख्दा के बिग्रिन्छ र। त्यसले गर्दाखेरि हामीले जहिले पनि हामी व्यवसायप्रति उत्तरदायी छौँ। कर उठ्नुपर्छ, करको दायरामा व्यवसायीलाई फराकिलो हिसाबले लानुपर्छ। आज बिर्तामोडमा 17-18 हजार व्यवसायीहरू छन्, जम्मा आज नगरपालिका 9,000 9,500 व्यवसायीहरू दर्ता छन्, हामीसँग झन्डै 6,000 छन्। रहे 7-8 हजार व्यवसाय कहाँ गए त? न नगरपालिकाले त्यसको पहिचान गर्न सकेको छ, न त आन्तरराष्ट्र कार्यालयले त्यसको पहिचान गर्न सकेको छ।
आज ग्रामीण क्षेत्रको बजारहरूमा ठुल्ठुला बजारमा तपाईँको पसल 50 लाखको पसल खोलेका छन्, उहाँहरू न करको दायरामा आउनुभएको छ, न त अनुगमनमा उहाँहरू जानुहुन्छ। हामीलाई प्रयोग गर्नुहोस् तपाईँहरू, मैले अस्तिदेखि भन्दैछु मेयर साहबको बेला, हामीलाई प्रयोग गर्नुहोस् तपाईँहरू। तपाईँहरूको एउटा खुम्चिएको अवस्थामा तपाईँहरू बस्नु भने तपाईँहरूको टार्गेट पनि पुग्दैन, अनि व्यवसायलाई तनाव हुन्छ। तपाईँहरूले आफूले लागेको करहरू दिनलाई व्यवसायहरू गाह्रो मान्छन्, गाह्रो मान्दा तपाईँहरूको राजस्व उठ्दैन, नउठ्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँहरूको टार्गेट पुग्दैन। हो, त्यसले गर्दाखेरि हामीलाई एउटा समिति तपाईँ अन्तर्राष्ट्रिय अस्ति चिफ अन्तर्राष्ट्रिय कार्यालयको चिफ साहब एकदम पोजिटिभ यो कुरामा, नगरपालिकाको मेयर पनि पोजिटिभ, तर मैले भनिरहेको छु अस्तिदेखि हामीलाई प्रयोग गर्नुहोस्, हामी तपाईँहरूसँग साथमा छौँ, यो राजस्व उठाउने कुरामा हामी छौँ। आज तपाईँहरू यति व्यवसायी हुनुहुन्छ यहाँ, आज तपाईँ 10,000 तिर्दै हुनुहुन्छ भने एउटा खुम्चिएको कर छ क्या यो, यसलाई चाहिँ यो अरू कर नतिर्ने व्यवसायहरूलाई चाहिँ यो करको दायरामा ल्याइदियो भने त पैसा पनि मजाले उठ्ने भयो, तपाईँहरूले तिरेको करलाई पनि न्यूनीकरण हुँदै जान्छ। हो, त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई अनुरोध गरेको। तर खोइ अस्ति मेयर साहबसँग पनि कुरा गरेँ हामीले अन्तर्राष्ट्रिय कार्यालयको चिफ साहब भन्दा उहाँ पोजिटिभ, तर भनेकै 2-3 महिना भइसक्यो, तर उहाँहरूले हामीलाई त्यति फेरि पनि कार्यक्रममा हुन्छ भन्नुहुन्छ, त्यसपछि उहाँहरू बिर्सिनुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म फेरि पनि के जानकारी गराउँछु, हामी पनि एउटा जिम्मेवारी संस्था हो, हामीलाई पनि केही दबाब हुन्छ, व्यवसायको दबाब हुन्छ। त्यो कुरा लिएर तपाईँहरू कहाँ जाँदाखेरि पूर्ण रूपमा तपाईँको कानुनले ऐनले दिँदैन भने त त्यो हामी त्यस्तो कुरा लिएर भर्सक जाँदैनौँ पनि। तर कतिवटा कुरा व्यवहारिक पक्ष, कतिवटा तपाईँले कलम चुन्दा केही व्यवसाय बाँच्छ, कतिवटा कुरा 50,000 लागेको जरिमानामा हामीले अनुरोध गर्दाखेरि चिफ साहबहरूको त्यो अधिकार हुन्छ, त्यसलाई 50,000को ठाउँमा एउटा नेपाली दाजुभाइले एउटा व्यवसाय गर्दै गर्दा यस्तो सङ्कटकालीन अवस्थामा व्यवसाय गर्दा गर्दा उहाँहरूलाई त यो राज्यको हरेक निकायहरूले त उहाँहरूलाई पेलेर त पलायन गर्ने अवस्था सिर्जना हुन्छ। त्यसले गर्दाखेरि ती व्यवसायी ती अहिले जुन विदेश गएका वैदेशिक रोजगारको लागि आज 6,000 7,000 दिनमा हाम्रा युवाहरू गइरहेछन्, हो त्यसलाई रोक्नको लागि पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हो त्यसले गर्दा पनि यहाँहरूलाई आज हामीले उपस्थित गराएको, यहाँहरूलाई फेरि यो हामीले यहाँ बोलाएर चाहिँ गाली गरेको चाहिँ होइन, तर हाम्रो व्यवसायको कुरा पनि यो छ है भनेर हामीले तपाईँहरूलाई जानकारी गराएको। त्यसले गर्दाखेरि यहाँहरूले विर्तामोड नगर अथवा काँकरभिट्टा मेची नगरमा पनि अरू रहेका व्यवसायहरूलाई, जहाँको पनि व्यवसायहरूलाई चाहिँ यहाँहरूले सन्तुलित हिसाबले लिएर जानुहुन्छ, करको दायरा फराकीलो पार्नुहुन्छ, त्यसकोमा हामी तपाईँहरूको साथमा छौँ। अब मैले अस्ति चिफ साहबकोमा अस्ति 4-5 दिन अगाडि हामी मिटिङ राख्नुभएको थियो अन्तर्राष्ट्रिय कार्यालयले, मैले त्यहाँ पनि चिफ साहबलाई भनेको थिएँ, त्यहाँ मैले बोल्ने क्रममा एउटा त तपाईँको अन्तर्राष्ट्रिय कार्यालयमा या नगरपालिकामा किन व्यवसायहरू त्यहाँ दर्ता हुँदैनन्, त्यसको कारण रहेछ क्या। मैले खोज्दै जाँदाखेरि यहाँ अहिले यहाँ दुई चार चार पाँचजना व्यवसाय त यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू अहिले पान नम्बर बिना काम गरिराख्नु भएको छ, लाखौँ लाख 50 लाख काम किन भनेर सोद्धाखेरि म कहाँ आउनुभएको थियो, किन भन्दाखेरि तपाईँहरू एउटा पान नम्बर लिन जाँदाखेरि वार्डमा जानु पर्यो, पहिला वार्डमा गएर 100-150 रुपियाँ पैसा तिर्नु पर्यो। अब वार्डले के भन्छ, यो कागज लिएर आइज भन्छ, धनी पूर्जा लिएर आइज भन्छ, न फोटोकपी घर धनीको, बाल कर तिरेको लिएर आइज भन्छ, अनि त्यसपछि घर निर्माण सम्पन्नको लिएर आइज भन्छ। हो यस्ता यावत 4, 5, 6वटा तपाईँ कागजपत्र ल्याउनु पर्यो। अब घर मेरो, घरको श्रीमान घरमा छैनन्, श्रीमतीले कागज दिनुपर्ने, त्यो कागज नदिएको अवस्था छ। नदिएपछि के हुन्छ त, नगरपालिकाले सिफारिस दिँदैन। सिफारिस नदिएपछि के हुन्छ त, नगरपालिकाको व्यवसायहरू अन्तर्राष्ट्रिय कार्यालयमा जाँदैन, त्यो सिफारिस बिना अन्तर्राष्ट्रिय कार्यालयले त्यो पान नम्बर भ्याट नम्बर दिँदैन। त्यसले गर्दाखेरि यहाँ अहिले पनि म देखिरहेको छु, यहाँ कतिवटा नाम चाहिँ म भन्दैन, यहाँ व्यवसाय म कहाँ, मलाई झन्झटिलो भयो यो दाइ, एकदमै झन्झटिलो भयो, यसलाई चाहिँ अलिकति सजिलो वातावरण अस्ति मैले मेयर साहबलाई पनि यो कुरामा जानकारी गराएको थिएँ। अब त्यहाँ फेरि नगरपालिका नै स्वार्थ देखियो क्या, नगरपालिका के स्वार्थ देखियो भने घरबाल कर त तिर्नुपर्छ नि त, घरबाल कर तिर्यो भने त धेरै घरहरू छन् अनि राजस्व धेरै जम्मा, यता व्यवसायसँग मतलब छैन होइन। घरबाल कर चाहिँ नगरपालिका त्यो त्यसको अर्कै नयाँ नीति ल्याउँ, एउटा नयाँ रणनीति ल्याउँ। अस्तिको मेयर साहबले भन्दै हुनुहुन्थ्यो कि यो यहाँका नगरभित्रका बजारमा छरिएर घरबाल कर मात्रै 6 करोड रुपियाँ उठ्न बाँकी छ राजुजी, राजु भाइ, अब तपाईँहरूले साथ दिनुभयो भने बरु 6 लाख 6 करोड 1 करोड त उद्योग वाणिज्य संघलाई हामी दिन्छौँ भन्नुभयो। हामीलाई त्यता त लोभ होइन, तर नगरको विकास, नगर समृद्धि हुनको लागि पनि कर उठ्नुपर्छ। त्यही पैसाले माथि केन्द्रबाट त आएको हुन्छ, तर त्यसलाई प्लस गरेर भोलि समृद्धि नगरको विकास हुनको लागि पनि राजस्व उठ्नु जरुरी छ। त्यसले गर्दाखेरि यी व्यवसायीहरूलाई चाहिँ त्यो झन्झटिलो ठाउँबाट चाहिँ मुक्त गरिदिन उहाँका लागि पनि म उपमेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। फेरि आजको प्रमुख अतिथि उपमेयर साहबलाई विशेष गरेर चाहिँ हाम्रो यहाँ आज उहाँको एकदम महत्त्वपूर्ण भूमिका, यो विर्तामोड नगरमा बसेका छरिएका रहेका व्यवसायहरूलाई म यो कुरा जानकारी गराउँछु। उहाँ विर्तामोड नगरपालिका उपमेयर सँगसँगै राजस्व परामर्श समितिका संयोजक पनि हुनुहुन्छ। उहाँ नै हो त्यहाँ हामीले भनेको कुरा टिपोट गर्नुहुन्छ, हामीलाई मिटिङमा बोलाउनुहुन्छ, कुन कुन व्यवसायलाई के के गर्नुपर्छ सोध्नुहुन्छ उहाँले। हामीले यो सुन चाँदी व्यवसायलाई यसरी लानुपर्छ होला, यो अस्ति कोभिडमा अलिक मरे थलिएका छन् मेयर साहब, उपमेयर साहब, अनि यो कपडा पसललाई यसरी लानुपर्छ होला, यो के अरे जुत्ता पसललाई यसरी लानुपर्छ होला भनेर यावत यी व्यवसायको कुराहरू उहाँहरूले टिप्नुहुन्छ। अनि अब 100मा 100 हामीले भनेको कुरा त लागू नहोला, तर त्यसमा पनि केही समायोजन गरेर ती व्यवसायको कुरालाई पनि सम्बोधन गर्ने गरी उहाँले गर्छु पनि भन्नुभएको छ। र यसमा पनि हामी गर्छु भन्नुभएकोमा पनि हामी उपमेयर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरू सबैलाई थाहा छ विर्तामोड बजार मुक्ति चोकमा उभिएर हेर्नुभयो भने झिलिमिली बजार देखिन्छ। तपाईँको Hanuman complex, mega complex, Parsai market, तपाईँको थापा मार्केट, पोखरेल मार्केट, यी सबै देखिन्छन्। तर त्यहाँभित्र रहेका, त्यहाँभित्र त्यो बजारदेखि पनि भित्र तपाईँ कुनाकानी बजार जानुभयो भने त्यसपछि त्यो व्यवसायको अवस्था कस्तो छ भन्ने कुरो चाहिँ यहाँहरूले निहाल्न सक्नुहुन्छ। यहाँ 6-6 महिना 8-8 महिनाको घर भाडा तिरेका छैनन् व्यवसायीले, व्यापार नभएर। आउने स्रोत चाहिँ एउटा व्यापार छ। छोराछोरी 2-3 जना उनीहरूलाई बोर्डिङ स्कुल पढाएको छ, कतिवटा फी तिर्न सकेको छैन। अनि तपाईँको ब्याङ्कले त्यसरी टर्चर गरिरहेको छ, दोकान छैन, व्यापार छैन। अनि लास्टमा अन्तमा के गर्नु पर्यो त? दोकान छोड्नु पर्यो। अब यो कुरा चाहिँ म प्राय प्राय भन्ने पनि गरेको छु। बिर्तामोडमा अहिले विशाल मार्केट तपाईँहरूलाई पनि कति सबैलाई थाहा छ। बिर्तामोडको विशाल मार्केटमा तपाईँहरू अहिले जानु, त्यो एउटा एभरेस्ट मार्ट भन्ने खुलेको छ त्यहाँ 5 करोडको लगानीमा। त्यो उहाँले चाहिँ के गर्नु, त्यो 5 करोडको लगानीमा उहाँहरूले एभरेस्ट मार्ट खोलेको छ। 24वटा सटरलाई उहाँले सहज तरिकाले त्यो सटर चाहिँ खाली गर्दा पनि 10 देखि 15 लाख रुपियाँ सलामी पाउने त्यो सटर हो। त्यो विर्तामोड मुक्ति चोकको मुटुमा रहेको छ। त्यो सटरलाई उहाँले कसरी 24वटा अनि अगाडि एकवटा 25वटा सटर चाहिँ सहज तरिकाले यी व्यवसायलाई चाहिँ चित्त बुझाएर चाहिँ उहाँले 25वटा सटर एउटै लिएर उहाँले मार्ट खोल्नु भएको छ। फेरि मार्ट खोलो भनेर त्यसको विरोध चाहिँ गरेको होइन, त्यो पनि खुसीको कुरा हो। तर ती 25वटा व्यवसायी चाहिँ यो सङ्कटकालीन अवस्थामा यी करका कुरा भए, हरेक अरू अरू कुरा पनि छन्, कोभिडले गर्दा पनि थलिएका छन्। यी अब कुराले गर्दाखेरि त्यस्ता चोकको सटरहरू पनि बेच्न बाध्य भएका छन्। हो यस्ता कुराहरूलाई पनि जनप्रतिनिधि उपप्रमुखज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ, रासो कार्यालयका चिफ साहबको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँको भन्सार चिफको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले भर्खरै मौद्रिक नीति आएको छ, 80-81 को मौद्रिक नीति जुन राष्ट्र ब्याङ्कले अहिले जुन बाहिर निकालेको छ त्यो एकदम स्वागत योग्य छ। व्यवसायलाई केही एउटा मलम लाउने काम पनि गरेको छ त्यो नीतिले, अहिले मौद्रिक नीतिले। अहिले जुन ठेकदारहरू छन्, ठेकदारहरूको धेरै पैसाहरू अरबौँ रुपियाँ तपाईँको रोक्का गरेको छ सरकारले, हो त्यसलाई पनि यो मौद्रिक नीतिले खुकुलो बनाएको छ। ब्याङ्कका कुराहरू ब्याङ्कले जुन एउटा कडाइका साथ गरेको जुन कारोबार गर्ने एउटा सीमित व्यक्तिहरूलाई मात्रै उहाँहरूले ऋण प्रवाह गर्ने थियो, अब त्यसलाई पनि अलिक खुकुलो गरेर चाहिँ एउटा सर्वसाधारणलाई पनि एउटा ब्याङ्कले पनि अब भोलिको दिनमा हामीलाई काम गर्नलाई सहज वातावरण गर्नलाई त्यो मौद्रिक नीतिले पनि हामी व्यवसायलाई एउटा टेवा पुर्याएको छ पनि यहाँहरूलाई यो कुरा पनि जानकारी गर्न चाहन्छु। र धेरै कुराहरू चाहिँ अहिले व्यवसायी बजारमा धेरै कुराहरू आएको छ। त्यसले गर्दाखेरि अब म एउटा दुईवटा भनेर म यो कार्यक्रम पनि म अन्त गर्छु। जस्तै अहिले हामीले यो अहिले व्यवसायीहरूलाई अघि मैले एउटा कुरा भन्न छुटाइछु। जस्तै व्यवसायीहरूलाई चाहिँ अब करको दायरामा ल्याउनको लागि चाहिँ हामीले चाहिँ अस्ति मैले मेयरसँग व्यवसायी हुँदा पनि मैले भनेको थिएँ मेयर साहबलाई, मेयर साहब एकदम खुसी पनि हुनुभएको थियो। आज उप मेयर साहबलाई पनि यो कुरा जानकारी गराउँछु। व्यवसायीहरूलाई करको दायरामा फराकिलो गर्न त हामी तपाईँहरू एउटा समिति बनाएर बजार अनुगमन गर्दाखेरि उद्योग वाणिज्य सङ्घले भनेको कुराहरू केही व्यवसायीहरूले मान्छन्। हाम्रो सबै हाम्रो कार्य समितिको साथीहरू सबैजना क्षमतावान हुनुहुन्छ, सबै एकअर्कामा व्यवसायसँग जोडिएको व्यवसाय साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी एउटा समिति बनाएर बजार तपाईँहरूसँग हिँड्दा पनि ती साथीहरूलाई करको दायरामा ल्याउन हामी सफल पनि हुन्छौँ। र हामीले उद्योग वाणिज्य सङ्घले चाहिँ अहिले भर्खरै हामीले 33वटा कार्यविधि अस्ति दोस्रो मिटिङमा हामीले पास गरेका छौँ मासिक बैठकबाट। त्यसमा चाहिँ हामीले यो करको दायरामा नआउने व्यवसाय, फेरि उद्योग वाणिज्य सङ्घको मात्रै कुरा गरेका यो मैले अहिले त्यो चाहिँ फेरि भोलि गएर नगरपालिकाले पनि यो अन्तर्राष्ट्रिय कार्यालयले पनि यसलाई चाहिँ जोड्न सक्छ। त्यो त्यो चाहिँ के भने जस्तै अहिले हामीसँग उद्योग वाणिज्यसँग 6000 हाम्रो व्यवसाय हामीसँग सदस्य हुनुहुन्छ। अब ती सदस्य नहुनेलाई चाहिँ हामी एउटा हरियो स्टिकर हुनेलाई हामीसँग यहाँ भएका सबैलाई हामीले त्यो कम्प्युटराइज बाहिर निकालेर चाहिँ सदस्य हुनेलाई सबै हरियो स्टिकर दोकान दोकानमा हामी हरियो स्टिकर लगाइदिन्छौँ होइन। अब त्यो हरियो स्टिकर लगाइदिइसकेपछि के हुन्छ भने उहाँहरूलाई एउटा त्यो संस्थाप्रति माया पनि हुन्छ। अनि भोलि गएर छेउको दोकान दर्ता छैन भने पनि त्यो स्टिकर हेर्न पनि आएर यहाँ दर्ता हुनुहुन्छ। अब अनि नहुँदा रातो स्टिकर लाउँ भन्दा त्यो चाहिँ फेरि अलिकति साथीहरूले गलत नै हुन्छ। त्यो रातो स्टिकर लाउँदाखेरि व्यवसाय फेरि हामीसँग खनिन्छन्। त्यो चाहिँ अब स्थानीय सरकारले अब एउटा कुनै पनि एउटा नीति ल्याओस् होइन, ती छरिएर रहेका करमा नआउने ती चाहिँ हामीलाई के फाइदा हुन्छ भने करमा नआउने व्यवसाय आइदियो भने चाहिँ अहिले हामीले तिर्दै गरेको कर चाहिँ अलिक घटेर जान्छ क्या। करको दायरा फराकीलो भइसकेपछि सबैबाट अलिअलि गर्दा नै समुद्र हुने हो। हो त्यसले गर्दा करको दायरा बढाइसकेपछि अहिले हामी जति तिर्दैछौँ त्यो पैसा चाहिँ अलिक घटेर जान्छ। हो त्यसले गर्दा पनि करको दायरा बढाउनुपर्छ। र अन्तमा चाहिँ अहिले अस्ति एउटा त्यहाँ हाम्रो अन्तर्राष्ट्रिय कार्यालयमा त्यो कार्यक्रम हुँदाखेरि एकजना पत्रकार होला सायद, उहाँ पत्रकारै हुनुहुन्थ्यो, उहाँले आफ्नो कुरा राख्नुभएको थियो, मलाई त्यो ठिकै पनि लाग्यो। जस्तै ब्याङ्कमा हामी खाता खोल्न गयो भने हामीलाई निःशुल्क एउटा खाता खोलिदिन्छ ब्याङ्कले, निःशुल्क गर्छ। अनि के गर्छ त त्यो खातामा पैसा हामीले जम्मा गर्छौँ, अनि त्यो खाताबाट रोटेसन गर्छौँ, यताउता गर्छौँ, त्यो ब्याङ्कलाई प्लस भयो। त्यस्तै चाहिँ आन्तरिक राष्ट्र हुन त उहाँको त्यो बसमा नहोला, तर उहाँले ठाउँमा चाहिँ त्यो कुरा भोलि एकपल्ट आन्तरराष्ट्रिय कार्यालय कुनै पनि नयाँ व्यवसायी कुनै दर्ता गर्न गयो भने त्यसलाई निःशुल्क फर्स्ट निःशुल्क गरिदियो भने त्यसपछि चाहिँ उहाँले त्यो व्यक्ति त्यो व्यवसायले चाहिँ अनि कन्टिन्यू तपाईँको कर पहिला सुरु लोभ्याउनु पऱ्यो। पहिला एकपल्ट चाहिँ निःशुल्क गरिदिँदाखेरि एउटा पान नम्बर एउटा 3 महिने कार्यक्रम अथवा 2 महिने कार्यक्रम ल्याएर त्यो गर्न सक्यो भने त्यो व्यवसायहरू चाहिँ करको दायरामा त्यहाँ पनि फेरि त्यो रणनीति पनि मलाई ठिक लाग्यो। त्यो पनि म अनुरोध गर्न चाहन्छु। र म अन्तमा सम्पूर्ण सबैजनालाई उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै मेरो दुई शब्द यही अन्त गर्छु। धन्यवाद, नमस्कार, जय व्यवसाय।